एउटा मात्र फेर्नुहुन्छ नि, घरिघरि फेर्नुपर्छ तपाईँले नै। आम्बो
कतिवटा गिलास
ल्याउ न चारवटा तिनवटा।
सेवा सेवा नै। स्वागत छ युट्युब च्यानल झरना भ्लगमा। हजुरहरू सबैजनालाई 2082 को उभौली पर्व साकेलाको धेरै धेरै शुभकामना भन्दै हामी चाहिँ तिनचुले परिम, हामी चाहिँ तिन चुला पुज्छौँ। हामी भूमि पूजक, प्रकृति पूजक, त्यसैले आज भने हामी विशेष गरी घर त आफ्नो आफ्नो घर दैलोमा पूजा गर्न, पूजा आफ्नो आफ्नै पूजाले गर्दा हामी व्यस्त, एकदमै व्यस्त छौँ हैन। तपाईँहरूको पनि त्यस्तै होला, पूजामा व्यस्त हुनुहुन्छ होला। अनि म पनि एकदमै व्यस्त छु भन्नुपर्छ साथीहरू हैन। म चाहिँ अहिले पूजामा जाँदै गरेको, हाम्रो चाहिँ बाहिर रुखमा पूजा गरेर मात्रै, बाहिरको पूजा गरेर मात्र हामी भित्र चुल्हा पुज्ने गर्छौँ। अहिले चाहिँ म पूजा गर्न हिँडेको तल जङ्गलमा। जस्ट हाम्रो पूजा थान चाहिँ यहीँनिर हाम्रो चिन्डे डाँडामै हाम्रो घर छेउमै थियो नि त। योभन्दा पहिले चाहिँ यो सालभन्दा अब यो साल अघिल्लो सालसम्म चाहिँ त्यहीँनिर हामी गर्थ्यौँ भने यो सालदेखि चाहिँ हामी एकदमै टाढा जानुपर्ने भएको छ। जस्ट म देखाइदिन्छु, ऊ तल त्यो निलो घर देखेकोदेखि मुनि मुनि ल यो बरको बोट देखिएको छ। यो बरको बोटदेखि पनि उतापट्टि पछि जानुपर्छ है। चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा, चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्ने भइसकेपछि चाहिँ हामीले यसरी हाम्रो कुललाई, हाम्रो के भन्छ पूजा थान त्यो रुखलाई चाहिँ तल सारेर चाहिँ लगेको छौँ। किनकि चोखो ठाउँ चाहिन्छ नि त, यताउति जुठो हुनु हुँदैन। त्यो भएर चाहिँ हामी चाहिँ यो सालदेखि चाहिँ खरबारीमा, हाम्रो पुरानो खरबारीमा जान्छौँ साथीहरू। सो आजको पूजा, आजको हाम्रो तिनचुले पूजाको भिडियो पनि म तपाईँहरूसम्म पुर्याउने नै छु। कस्तो अप्ठ्यारो छ नि त। अरूहरू चाहिँ सुरुमा जाने पुजारीहरू, हाम्रो आपाहरू, बाबाहरू अनि सबै भाइहरू, नानीको बाबाहरू चाहिँ उसमा जानुभयो नि त टेम्पूमा। टेम्पू जान्छ त्यो पूजा थानको छेउसम्म चाहिँ गाडी बाटो जान्छ। अनि हामी चाहिँ अब म चाहिँ एकछिन घरमै टपरी सिलाउँदा, दुनाहरू के के सिलाउँदा ढिला भयो। अनि अहिले चाहिँ हिँडेको मेरो देउरानी अनि माइला भाइको छोरा नानीहरू तल जाँदैछ। म चाहिँ यहाँ एक्लै जाँदैछु। मेरो पनि बेबी चाहिँ अघि गइसक्नु भयो, छोरी चाहिँ। थुम्मी पनि कुखुरा लिएर हिँडेछ माथि पूजामा हिँडेको। ए सेमानहरूकोमा कुखुरा पुऱ्याउनु? ए लु फुफू छ, आन्टी छ, साइली आन्टी। हामी तल पूजा गर्नु। आज फेरि बिहान बिहानै यति घाम छ, यति घाम छ साथीहरू है। हिजो चाहिँ बेलुका 4 बजीपछि हुरी बतास पुरै क्या पानीसँग झरी परेर आँखा देखिसक्ने थिएन। ठ्याक्कै मलाई चाहिँ रुगा पनि लाग्यो हिजो। आजको यो मेरो ब्याक क्यामेराबाट बनाएको भिडियो कस्तो हुन्छ हेरौँ है त। मलाई ब्याक क्यामेराबाट बनाउन नि आउँदैन नि, भिडियो हुँदैछ कि छैन त्यो पनि थाहा छैन। गएर पूजा गरिसकेपछि त्यसको यो मांसहरू खानुपर्छ नि त होइन। त्यो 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 के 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 बनाएर खानुपर्छ जङ्गलमा। यहाँनिर यस्तो नुन खोर्सानीहरू बोकेर हिँडेको क्या, के गर्दै हिँडेको जस्तो तपाईँहरूलाई लाग्छ होला। मेरो चाहिँ कस्तो यो नाकडाँडी भित्रभित्र चिलाउँछ क्या साथीहरू, रुगा लागेर। अनि मैले यस्तो गर्दा त मिठो हुन्छ क्या, आनन्द चिलाउँछ क्या, कस्तो गरी चिलाउँछ कि। पहिले नैको हाम्रो जग्गाहरू यस्तो छ हौ साथीहरू, म देखाउँछु तपाईँहरूलाई। ल यहाँ पहिले पहिले चाहिँ यो सबै हाम्रो जग्गाहरू थियो, हाम्रो बारीहरू, यो बर पिपलहरू सबै होइन यस्तो थियो। चिन्डे डाँडा ऊ कहाँ कहाँ माथि छ अनि थियो, अहिले चाहिँ छैन होइन। कस्तो क्या मेरो, मैले ब्याक क्यामेराबाट एकचोटि पहिले नै बनाएको थिएँ कि आधा आधा मात्रै आउने क्या भिडियोहरू त, आधा भिडियो आउने क्या। ल अस्ति नै हामीले अस्ति कति हप्ता 10 दिन अगाडि रोपेको अदुवाहरू है। यो चाहिँ हाम्रो अदुवा बारी, खेतबारीमा अदुवा बारी छ। ए यता भाइले कान्छा भाइको यो दुई गरा अदुवा, त्यहाँदेखि तलतिर मेरो यो उ तल्लो उ तल्लो उ तल्लो होइन। अनि अदुवाबारीमा नै मैले रोपेको तरुलहरू अब कस्तो मुठै आएको यार, यस्तो है तरुलहरू पनि छ टन्नै। अनि मैले सिमली तरुल पनि टन्नै रोपेको छु साथीहरू। यो चाहिँ पोहोरको अदुवाबारीमा मैले सिमली तरुल टन्नै रोपिदिएको छु। अनि पुरा साइनाले नुन माग्नु हुँदै थियो, अनि पूजा पो भइसक्यो कि क्या हो भनेको।
नुन खोर्सानी माग्न आँटेको थिएँ, तपाईँको बानी चाहिँ देखेँ।
ल तपाईँको बानी चाहिँ के हो?
म खोर्सानी पनि भन्न आँटेको थिएँ, तपाईँले कल काटिदिनु भयो। तपाईँ बोल्नुभन्दा अगाडि नै काटिदिनुहुन्छ कल। त्यसले
अम्बो कसले काट्यो त्यस्तो?
कहाँ चढ्यो त्यहाँ फेरि?
कसले कल काट्यो? मलाई त छोरीले त थर्काउनु भयो त। आम्मामामामा। ल आपा माथि रमाइलो कि यहाँ रमाइलो पूजा?
अब जहाँ मान्छे बेलामा तिरेर
त्यही रमाइलो अरे हाम्रो आपाले भन्नु हुँदैछ। यहाँ चाहिँ हाम्रो नयाँ पूजा थान चाहिँ यता छ।
यहाँ पूजा त
अनि जालीले बार बारेर होइन,
त्यही त
यता मेरो माइला देवारले सरसफाइ हान्दैछ, यता कान्छा। अनि माइली त कुखुरा खुट्टा खाइसक्यो भनेर हतार कुदेछ त। माइली मेरो देउरानी। अनि यहाँ कुखुराहरू 2 4 5 6 6वटा मात्र कुखुरा, 2 4 7।
ए यो गेम त म पनि खेल्छु।
ए अनि के भन्छ, छुमीलाई नि मागेको कुखुरा, छुमीले ल्याउँदै थियो कुखुरा। टाढो पूजा थान भएर चाहिँ माथि त हाम्रो घर छेउमै थियो नि त नि, पूजा थान टाढो भएर चाहिँ हामीले चाहिँ बस्ने व्यवस्थाहरू सबै यसरी चाहिँ मिलाएको छौँ, बनाएको छौँ होइन, भाइहरूले बनाएको छ। अनि पानी पऱ्यो भने पनि यहीँनिर बसेर भरे होमांसहरू यसो पोल्ने, खाने, बस्ने, ओट लाग्ने होइन। कुखुराहरू टन्नै छ यहाँ, 7वटा भाले छ,
ए
7वटा भाले। साइनाले मलाई थर्कायो आउनु बित्तिकै। बिस्कुट खाएपछि जुठोले यता जानु हुँदैन है तपाईँहरू पूजामा। हस् हस् स्वयं इन्चो स्वयं। ए आपालाई चाहिँ दिनु चिसो आपा कि अहिले खानु हुँदैन रुवाले। कस्तो मजाले देखेको। 1 2 खै चप्पलसँगै कस्तो जानुभएको हौ पूजा थानमा?
प्लास्टिकमा छैन ऊ माथि
छैन के छ त्यो
अछे त कसले लगाएको अघि?
ला आपासँग छ अछेता?
डी
अछेता
बाबु माथि कसले भेला
छ, ऊ आपाले रहेछ अछेता।
आठवटा भाले ले आला सुन कि पाउँछ
आ गोजीमा धन्न आपाको गोजीमा रहेछ।
त्यो दुना ल्याउ कहाँ
अन्त टाढोमा भएपछि के न के भुलिन्छ।
खोइ कान्छा धुप
हल्ला।
धुप आपाकै गोजीमा दिएछ। आपा धुप निकाल्नु।
मेरो नाम के छ थाहा?
धुप न एकछिन किन छ भने भाइ
पत्ता हामीले ल्याएको होइन पत्ता। दुना कतिवटा चाहिन्छ सिलाउनु होला त? दुना चाहिँदैन?
डोना डी खोइ ल डी हाल ठुलो ना छैन नि मलाई डोना म आइमी मलाई
ए ऊ ल्याएको छ।
आएको पछि त्यत्रो त्यहाँ छ खाली।
डी चामल है त डोना
यो त डब छ कि क्या हो पछि नि, पुरुक पुरुक पछि जाँदैछ त।
बसिरहेको छ केटाहरू
केटाहरू कता बस्दैछन् आपा?
खुला खरे
केटाहरू यता छन्। अनि आपाको देवी थान एकदम फैलो भयो भनेर खुसी हुनुभएको छ पुजारी।
ओठ पनि उल्टो लाएर
कोट सुट।
उतो लगाउ कनि डरी कोट
उल्टाउनु।
पुजारीलाई फेरि सानो कुखुरा भयो भने उहाँ रिस उठिहाल्छ। आज खै यो यस्तो तान्नु ठुल्ठुलो कुखुरा भएर आज हाम्रो आपा हाँसी खुसी नै हुनुहुन्छ। लु अब थालिहाल्नु छिटो छिटो, घरको पूजा कति बेला जहिले हाम्रो सालधुप
रिकमनीमा
यो किनेर ल्याएको सालधुप कि यतै भेला पारेको?
कुखुराहरू एक बारी छन्, एक बारी छन्।
टोपी राख्नु हुँदैछ।
यो गैया म बुढा छुप्प म रतनदेव गौरीमा जिम्याङमा
ए गई, ए यता नि छ ओदा चाहिँ देखाउको जिमियाङमा।
म जिम्याङमा
ल यता जिमियाङमा त अनि सबैभन्दा अग्लोमा पो राख्नु भएको
वा मिठा भनौँ न म गौरेनी हो ओ गैया पहिला बुढा छुप्पा रतनदेव गौरेनी जिम्याङमा।
गौरेनी। आम्माम नामहरू पनि सबै।
यहाँ भर्खर सुरु गरेर
प्रपोज। यसरी क्या यसरी क्या वान ट्याप प्रपोज।
नफटाउनु। कुखुरा लागेर यहाँको चाहिँ सुरु गरे।
अहिले भयो भन्छु।
लु भालेबाट
हेर्दैछु भन्दैछु त्यहाँ
कान्छाले गरेको छ, तुले रहेछ फेरि खुट्टा हात खिच्छ है।
यहाँ पनि पक्रेर
हेर्दै माथि
होइन लिएर रहेछु।
यहाँ त जङ्गलमा।
ए जाली धन्न छ। हो यो पनि एउटा ठिक हो।
ल यो चाहिँ बुढा सुब्बा अरे होइन फर्स्टको।
मेरो पैसा किनकि मेरो थाउजन्ड
अँ
केमा पातमा यसरी गर्दैन हुन्छ।
अहिलेको त्यो त डुनाहरू ल्याएर डन्डा राखेको
अब चाहिँ फुक्नु हुँदैन।
ए अघिको चाहिँ अघि काटेको लास्ट फर्स्टमा ल डन्डा।
डन्डा यो
आम लोकल त
भाले
तिमीहरूको फेभरेट ब्रेन रट कुन हो? म दिन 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 म दिन।
होमाङ्स अब चढाउनु होइन आपा?
चढाउने अब
ए ऊ खोगा खाली भयो, त्यही खोगामा हालेर लाँदा हुन्छ।
के प्लास्टिक
होमाङ्सा चढाइसक्नु भयो होइन आपा? आगो नि वार वार तिलाम को हो, वार वार तिलाम अब त फुक्दै हुन्छ अरे। अलि होमाङ्साको लागि त धेरै पोल्दा नि हुन्छ होइन होमाङ्सा?
होमाङ्साको उयो छ त सबै यो खुट्टाहरू टाउकोहरू भएनन्। बोलौँला चिम्टा पनि ल्याऊ बाबु।
यो अक्षता त होस् न, चराचुरुङ्गी लान्छ यहाँ,
छोडिदिनु होइन,
चराचुरुङ्गी खाएको राम्रो।
आपा जङ्गलको देवी पूजा मतलब जङ्गलको पूजा गरेर
पर्दैन।
पहिला सकिएर मेरो लगाइदिएँ मैले फेरि धुप कन्ठे कहाँ जान्छ फेरि यो पो कन्ठे पो त्यहाँबाट त होइन।
रुख पूजा गरेर पनि हामी चाहिँ यसरी चढाइसकेपछि तिते झिकेर लान्छौँ। 19वटा कि 20वटा लाग्छ घरको समेत, यति धेरै कि डोकोमा नाम्लो ल्याएर बोक्नु पर्ने हुन्छ। यही छैन।
गर्नु अब हामी यहाँ यो डोना डोनामा लाउँ गजबको चुला भइगयो नि।
ऊ लु लिनु तपाईँको दाजु त खासै हड्डी नै खानु हुँदैन, अब लोकल कुखुराको हड्डी नखाएर के त, यत्तिकै काटेर खाएको भन्दा पनि कुल गरेको प्रसाद चाहिँ साह्रै मिठो लाग्छ क्या मलाई।
ए खानेर नदिनु
मिठो पनि हुन्छ है खानु।
हेर्नु
आपा खाइसक्नु लु, जाने अब हिँड्नु टेम्पूमा। आपालाई त काइदा पो छ त, टेम्पूमै हिँड्नु पर्दैन, पूजाआडी त गाडी टु गाडी।
त्यो भरे के के
अँ गाडी त अब ल 10 किलो जति मासु अब बोकेर हिँड्यो। ल हाम्रो चाहिँ रुख पूजा सिद्धियो, बाहिरको
यता सार्नु पर्छ उतापट्टि फेरि उता पाखा
रुखको पूजा सकेर हामी चाहिँ अब घरतिर लाग्यौँ। घरमा गएर अब फेरि कुल पूजा गर्नुपर्ने हुन्छ। कन्ठे बाई बाई, त चाहिँ यहीँ बस ल, हड्डी खुड्डी खा।
कुट्टेले बल्ल बल्ल निकालेको तामाहरू लोकेको
के को अनि मऱ्यो त सबै। टेम्पूको चाबी तपाईँले बोक्नु भएको? टेम्पू चोरी गरिदियो भने भनेर नि टेम्पूको चाबी बोक्नु भएको रहेछ। लड्नुहुन्छ हौ सानो, टेम्पूमा नजाने? छोरी भनेको छोरी नै रहेछ क्या, सबै कुरा जो गर्ने होइन। यहाँ आउनु त बस, मेरो ज्वाइँको खुट्टा जान्छ होला। साइनाले टप्नु सकेन, ल्याङ्गुडेले टप्यो।
खेलेको छ उज्यालो चाहिँ आफैलाई
होइन हुन्छ, देखिरहेछ त। ओइ भुटु आयो।
चर्या चारेका भने
अँ यहाँ भुइँमै मेरो त भुइँमा
हाटे बाहिर नि हाटे भित्र अहिले जम्मा कतिवटा आएछ अरे?
चारवटा मात्र बियर अरे,
11वटा मात्रै आएछ,
अब चाटेर त 11वटा त बियर हो नि त।
11वटा। के हो जमाना उल्टो भएको, यो कुलपित्र पनि बियरले मात्रै मान्छ अरे।
12वटा जान्छ।
ल चाकपोल दिनुभएको अरे। आमै नि लु त्यहाँ राखिदेऊ मलाई। उयो के भन्छ प्रसाद खाने भए 3 दिन बार्नुपर्छ, 3 दिन बार्ने मन छ भने खानु, मन छैन भने नबार्नु है।
राखेर अर्कै किन्नुपर्छ।
किन्नु होइन पर छ, खोल्नु पनि हुन्छ हुँदैन। अस्ति काटिराखेको छ टुप्पो त पर फलेकोहरू।
यो हामीले वर्षै पछि फेरेको छौँ कि कति वर्ष कति वर्षमा
एउटा एउटा फेर्दा पनि यसपालि त ऊ सबै बिउ त्यस्तो भएछ
सबै ढली गएछ हौ। ल हाम्रो चिन्डोहरू पुरानो आमा हुँदाको चिन्डो होला होइन यो? अनि आमा बित्नु भएको त 15 वर्ष भइसक्यो। अनि माछा पनि यसरी चलाउँछ है उभौली उधौलीमै दुइटै पूजामा, भदौ पूर्णिमा उधौलीमा पनि चलाउँछ हो। कार्तिक पूर्णे, वैशाख पूर्णे, भदौ पूर्णे सबैमा चाहिँ माछा चाहिन्छ। हाम्रो चाहिँ माछाले खोजेर ल्याइसक्नु भएको छ भाइहरूले। यो सानो झोलाको चाहिँ खुस्सा लाङ्गो बाबा। एकैचोटि फेरियो भने त एक वर्ष पुग्थ्यो होला नि त। एउटा मात्र फेर्नुहुन्छ नि, घरिघरि फेर्नुपर्छ तपाईँले नै। लुकी लुकी किन खाना?
दादाको बाबा मेरो फोटो खिच्नु।
सन्दीप दादाको बाबा। रमाइलो हुँदैछ बच्चाहरूको पनि होइन आज उभौली पूर्ण पूजामा। को को के के खानुहुने ल भन्नु।
यसमा पानी
साइली बहिनी भान्से छुट्टै रमाइलो हुन्छ हौ कुल पूजामा।
सिजन
ल्याउ न चारवटा तिनवटा।
आए
खाना ना टिसेन सान्चिङ मलाई आठमा दिम
मादाङ नि मान्छे
ह किन मुइको वादी र टिसेन
बाहिर चाहिँ सेङसाङ चेब्याङ अब ओदा मादाङ सेङनान चिन्नु न म ल।
छैन माङ मात्रै सेङ
सेङमा
बुढा मनाइ सोझु
मैले
दिदी सोझु छुप्दा
वैशाखी सेवा रहेछ कुनै सेवा
मसिनो
डेनी से याउ डेनी या हान पाक्वे
आपा नि जान्नै छोड्नु, त्यत्तिकै भुलि जानुहुन्छ।
समस्या पातो छैन या उनुवा मेटा नुसा जुठो लिसा नुसा या सबै नुसा जुठो लिसा नुसा नुसा यहाँ
त्यो त भित्रै बस्छ समाउने फेरि
आम्बो यिनीहरूलाई नि कति जान्छ जान्छ नि, कसले खाने पो भन्नुहुन्छ हौ भन। छिपेकै खानु राम्रो, भरे खाम्ला। त्यो अघि पर्सा तल जङ्गलबाट ल्याएको
सेङमा माङसेङमा
यो चाहिँ के को माङसेङमा हो कि जिउसेङमा? हुन्छ हुन्छ भनेर सोच्नुपर्छ, मन खिन्न गर्नु हुँदैन। माङताङपाले जे भन्यो त्यही हुन्छ। काइदा छ भन्नु आपा, ठिक छ भन्नु। खोइ फोलक चाहिँ खै देखाउनु त।
यो फोलक छ, यी हो
ए छ छ अलिकति छ। रबिना बुहारीलाई यहाँ कुखुरा भुताउनुले पुगेकै छैन अरे होइन बुहारी?